लेखा समितिमा सांसद खगेन्द्र सुनार र आईजीपी दानबहादुरको लफडा के हो?
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ।
कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो।
भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई फेरि ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ?
त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलोजै गर्नु रहेछ।
आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको।
अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो।
अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त? नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु? कसैलाई दोषी करार गरेको होइन।
गृह सचिव र आईजीपीमाथि फौजदारी अभियोगमा मुद्दा चलाउन र सेवाबाट बर्खास्त गर्नुपर्ने सुनारको माग।
तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
खगेन्द्र सुनारले घरमै प्रवेश गरेर बर्खास्त गर्छु भनेपछि रिसाए आईजीपी दानबहादुर।
जे भने पनि हुन्छ उजुरकर्ताले। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त।
तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा।
संसदीय समितिमा सत्तारूढ सांसदले प्रहरीको हुर्मत लिएकै हुन्, किन भइरहेको छ सर्वत्र आलोचना? प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा बुधबार निर्वाचन प्रहरीको पोसाक खरिद तथा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा आर्थिक वर्ष 2082-83 को सामग्री खरिदमा कानुनी व्यवस्था विपरीत टेन्डर गरेर घोटाला गरेको आरोप लगाइएका दुईवटा उजुरीमा छलफल भयो। समितिमा आएका उजुरी सुरुमा समिति सचिवले पढेर सुनाए। उजुरीमा गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीले संक्षिप्त जवाब दिए। आईजीपी दानबहादुर कार्कीका अनुसार राशन र पोसाक बापतको रकम कार्यविधिमा भए बमोजिम निर्वाचन प्रहरीको खातामा सिधै पठाइएको थियो।
खाता खोल्नुपर्ने, उहाँहरूको खातामा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने तलबको, रासनको, लत्ता कपडाको पैसा दिनुपर्ने अवस्था थियो खातामै। र त्यो अलिक पछाडि, धेरै पछाडिको अवस्थामा चाहिँ हामीलाई प्राप्त भएको थियो।
निर्वाचन प्रहरीले व्यापारी मार्फत सोझै लत्ता कपडा पाउने, विद्युतीय भुक्तानी गरेको र यसमा प्रहरीका अधिकारीहरूको कुनै भूमिका नभएको आईजीपी कार्कीले स्पष्ट पारे। कार्कीले नेपाल प्रहरीको नियमित सामग्री खरिदमा प्रश्न उठेपछि स्थगित गरिएको स्पष्टीकरण दिए। सशस्त्र प्रहरी आईजीपी नारायण दत्त पौडेलले पनि खरिद प्रक्रिया स्थगित भएको जानकारी गराए, जसलाई ठेक्का पर्दैन उसैले उजुरी हाल्ने प्रवृत्ति रहेको पनि सुनाए।
बढीभन्दा बढी प्रतिस्पर्धीलाई समावेश गर्ने ध्येयले हामीहरू अगाडि बढेका छौँ। प्रचलित कानुनको दायराभित्र, विधिभित्र रहेर यी प्रक्रियालाई अगाडि बढाएर विगत जस्तै निसन्देह कुनै विवाद बिना हामीले खरिद गर्ने प्रक्रियामा हामीले अगाडि बढाउँछौँ। यो उजुरीका सन्दर्भमा अघि महानिरीक्षक, नेपाल प्रहरी महानिरीक्षकज्यूबाट पनि यो कुरा आइसकेको छ। यो प्रवृत्ति कस्तो देखिएको छ भन्दा जसलाई आफ्नो ठेक्का पर्दैन, टेन्डर स्वीकृत हुँदैन, उसले उजुरी हालिहाल्ने किसिमको, यो मात्रै नभएर धेरै प्रवृत्ति दर्जनौँ सयौँ उजुरीहरू हामीले चाहिँ पाइरहेका छौँ। तर त्यो हेर्दाखेरि विधिसम्मतै छानबिन गर्दा हेर्दा बुझ्दा विधिसम्मतै हामीले चाहिँ पाएका छौँ।
खरिदको कुनै प्रक्रिया अगाडि नबढेको अवस्थामा बेनामे भनेर उजुरीहरू असम्बन्धित निकायमा दिएकोमा असन्तुष्टि जनाए। उनीहरूले विधि प्रक्रिया अनुसार अब खरिद प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि समितिमा जनाए।
त्यसकारण यो वर्ष पनि म प्रतिबद्धता सङ्गठनको तर्फबाट सम्मानित समिति समक्ष व्यक्त गर्न चाहन्छु कि प्रचलित कानुन र मापदण्डको अधीनमा रही, त्यसको दायराभित्र रही अहिलेको बजेटलाई पनि हामीले सोही तरिकाले यो श्रावणको अन्तिमसम्म सूचना निकाल्ने प्रक्रिया सुरु गर्ने भन्ने आदेश चाहिँ नेपाल सरकारबाट भइसकेको छ। सोही बमोजिम हामीले चाहिँ तयारी गरिसकेका छौँ।
उठेका विषयमा अख्तियारदेखि अदालतसम्म मुद्दा पुगेको र समितिबाट हुने छानबिनमा पनि सहयोग गर्न तयार रहेको प्रतिबद्धता पनि जनाएका थिए। गृह सचिव र दुईटै आइजिपीले उजुरीका सन्दर्भमा स्पष्टीकरण दिएपछि सांसदहरूले धारणा राख्न सुरु गरे। सांसदहरूले निर्वाचन प्रहरी पोसाक खरिदमा व्यापारी कसरी छनौट भए भनेर प्रश्न उठाउँदै थप छानबिन गर्नुपर्ने औलाए, तर रद्द भएको नियमित खरिदको विषयमा छलफल आवश्यक नभएको धारणा राखे। उजुरीमा व्यक्तिगत स्वार्थ पनि झल्किएको उनीहरूको भनाइ थियो।
मुख्य प्रश्न जति सामान खरिद गरियो त्यो वास्तवमै आवश्यक थियो त भन्ने कुरा हामीले यो पनि अध्ययन गर्नुपर्ने आवश्यक छ।
पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरुन्त यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट।
स्पेसिफिकेसनमै सेटिङ गरियो भन्ने कुराहरू यो हरेक पटक हरेक भ्रष्टाचारको मुद्दामा आइरहेको हुन्छ। कुनै सामान खरिद गर्ने भयो भने यो सामान लिने र यो अनुसारको स्पेसिफिकेसन चाहिँ पहिल्यै सेटिङ गर्ने अनि त्यही मात्र लिने भन्ने किसिमको हुन्छ भन्ने धेरै आरोपहरू हरेक यो उजुरीहरूमा देखिएको हुन्छ।
तर राजसभा सांसद खगेन्द्र सुनारले सुडान घोटालादेखिका विषय राख्दै भ्रष्टाचार भएकै हो भन्ने तथ्य स्थापित गर्ने हिसाबले समितिमा आक्रामक रूपमा प्रस्तुत भए। अहिले पनि पटक पटक नेपाल प्रहरी र सशस्त्र प्रहरीमा सामान खरिदमा अनियमितताको विषय उठिरहेको र सङ्गठन बदनाम भइरहेको भन्दै प्रश्न उठाए।
अहिले पनि बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रक्रममा मेरो एउटा प्रश्न छ, सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसलाई लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन।
भ्रष्टाचार विरुद्ध सुशासनका लागि काम गर्न जनताले भोट दिएर पठाएको भन्दै सुनारले फेरि यी कुराहरू दोहोरिरहँदा साँची बस्न नसकिने चेतावनी दिए।
हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन।
निर्वाचन प्रहरीको जुत्ता र कपडा खरिदमा छानबिन समिति बन्नुपर्ने उनको माग थियो। अख्तियार र अन्य निकायले गरिरहेको छानबिनलाई उनले विश्वास गर्न नसकिने तर्क प्रस्तुत गरे। विशेष खालको छानबिन समिति बनाएर के के भएको हो स्पष्ट पार्नुपर्ने सुनारको माग थियो।
यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ। धन्यवाद।
सुनारले निर्वाचन प्रहरीको पोसाकका लागि खातामै पैसा हालिदिएको आइजिपीको जवाफलाई काउन्टर गर्दै जिल्लाहरूमा प्रहरीको कपडा कहाँ कहाँ पाइन्छ भनेर सोधे। उनले पोसाक व्यापारी कसरी छनौट गरियो, प्रहरीका हाकिमसँग चिन्जान र हिमछिम छ कि छैन भनेर पनि सोधे। प्रहरीको हेडक्वार्टरले तोकेको कमान्डर र एकाउन्टेन्टले जिल्लामा व्यापारीसँग मिलेर काम गरेको उनको आरोप थियो। एकाउन्टेन्टबाट रिटायर भएर फेरि ठेकदार भई प्रहरीमा प्रवेश गरेर काम लिएको उनको भनाइ थियो। निर्वाचन प्रहरीको पोसाक खरिद र प्रहरीको खरिद ठेक्का अनियमितता छलफल गर्न बोलाइएको बैठकमा सांसद सुनारले क्यामेराका अगाडि आइजिपी कार्कीको परिवारलाई नै मुछेर आरोप समेत लगाउन भए।
अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त।
उजुरीमा प्रहरी निरीक्षक मार्फत पैसा बुझाएको कुरा आएको भन्दै यी विषयमा गहिरो छानबिन हुनुपर्ने माग गरेका सांसद सुनारले यी मानिसको संलग्नता कहीँ कतै हो कि होइन भनेर प्रश्न गरे। सुनारले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की सहित तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल र तत्कालीन सशस्त्र प्रहरी आइजिपी राजु अर्याललाई पनि छानबिनको दायरामा ल्याउन माग गरे।
तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ।
तत्काल संसदीय छानबिन समिति बनाएर अगाडि बढ्नुपर्ने, छानबिन अगाडि बढ्दै गर्दा आरोप लागेका व्यक्तिले नै नैतिकताको आधारमा जिम्मेवारी मुक्त हुनुपर्ने भन्दै सांसद सुनारले गृहमन्त्री सुदन गुरुङ, गृह सचिव श्रेष्ठ र नेपाल प्रहरीका आइजिपी कार्कीको सिधै राजीनामा मागे। राजीनामा नदिई बर्खास्त गर्नुपर्ने समेत माग गरे। यसमा उनले प्रश्न उठ्दा अहिलेका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएर जिम्मेवारीबाट अलग भएको र सफाई पाएपछि फेरि फर्केको उदाहरण पनि दिएका थिए।
तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
उनले नैतिकता छ भने पद छोड्न चुनौती समेत दिए, होइन भने कानुनी राज्यमा अहिले नै बर्खास्त गरिनुपर्ने धारणा उनले राखेका थिए।
नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा।
वर्दी लगाएर छानबिन हुन नसक्ने उनको भनाइ थियो। व्यापारीसँग सम्पर्क छ कि छैन भनेर हेर्नलाई मोबाइल जफत गर्नुपर्ने माग पनि सुनारले गरे।
अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट। यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन।
त्यति मात्र होइन, सुनारले यो बदमासी भन्दै गृह सचिव र आइजिपीमाथि फौजदारी अभियोगमा छानबिन हुनुपर्ने पनि अभिव्यक्ति दिए। गरिब, दलित, उपेक्षित वर्गका छोराछोरी सिपाही हवलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न नपाइने उनको तर्क थियो।
गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने।
अनि रिसाए आइजिपी दानबहादुर। सांसदहरूको जिज्ञासामा सुरुमा गृह सचिव श्रेष्ठले जवाफ दिए। उनले आफ्नो मात्र नभई आफ्नो परिवार र नातागोताको बैंक खाताको छानबिन गर्न अनुरोध गरे।
हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन। त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ। र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन। र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ र यसको कसरी काम सम्पन्न गर्यौँ भन्ने सन्दर्भमा महानिर्देशकज्यूहरूबाट पनि आउने नै छ।
कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्।
जागिरे जीवन सुरु भएदेखि आजसम्मका सबै छानबिन भए पनि स्वागतयोग्य भएको र त्यसका लागि तयार रहेको चुनौती दिए। यो घटनामा छानबिन गर्दा मन्त्रालयले पूरा सहयोग गर्ने पनि बताए। गृह सचिवपछि बोलेका आइजिपी दानबहादुर कार्कीले सुरुमै असन्तुष्टि पोखे। सांसदको कुरा सुन्दा धरतीमा सबैभन्दा काम नलाग्ने मान्छे आफूहरू भएको महसुस गरेको भन्दै असन्तुष्टि पोखे।
कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो।
साथै यहाँ दुधले नुहाएका मान्छेको छेउमा बसेको अनुभूति भएको भन्दै व्यङ्ग्य पनि प्रहार गरे।
अब यहाँ सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो।
उजुरी परेपछि विषयवस्तुमा जवाब दिनु स्वाभाविक भन्दै आइजिपी कार्कीले हुर्मतले लिने किसिमको परिस्थिति सभ्यता र संसदीय मर्यादाको हिसाबले पनि ठिक नभएको भन्दै गुनासो राखे। उजुरी परेका सम्बन्धमा अनुसन्धान हुनुपर्ने भन्दै आइजिपी कार्कीले त्यसको पनि व्यवस्थित प्रक्रिया हुने बताए। उनले आफूहरू प्रहरी मात्र होइन, मुलुककै प्रतिपक्षी पनि होइन भनेर पनि स्मरण गराए।
त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर,
कार्कीले चुनावको अन्तिम घडीमा विगतको अभ्यासहरू काम गरिएको दोहोऱ्याउँदै यहाँ काम गर्नुभन्दा क्रान्ति गर्नु सजिलो जस्तो देखिएको बताए। आइजिपी कार्कीले समितिमा परेका कुनै उजुरीकै आधारमा हुर्मत लिने हो भने प्रहरीमा पनि सांसदहरू विरुद्ध थुप्रै उजुरी रहेको र ती उजुरी खोलिदिँदा के होला भन्ने हेक्का राख्न समितिको ध्यान आकर्षण गराए। आफूहरू कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा कसै विरुद्ध पनि प्रमाणविहीन भएर त्यत्तिकै बोल्दै नहिँड्ने उनको भनाइ थियो। सजिलो गाली गर्दै हिँड्नु रहेको तर त्यो आफूहरूले नसिकेको पनि व्यङ्ग्य गरे। आफूहरू प्रहरी मात्र नभई नागरिक पनि भएको भन्दै उनले नागरिकका रूपमा समेत सम्मान नपाएको गुनासो राखे।
त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर, हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। त्यो चाहिँ यहाँ चाहिँ त्यो अब यहाँ
उनले 3 करोड खाएको र हराएको विषयमा पनि जवाफ दिए। आइजिपी कार्कीले आफ्नो बैंक खाता विवरण निकालेर यत्र तत्र वितरण गरिएकोमा पनि असन्तुष्टि जनाए।
कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा ठाउँ कुठाउँमा वितरण गरिएकै छन्।
अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाइएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ।
आइजिपी कार्कीले निकायहरू स्वायत्त रहेको भन्दै आफ्नो हिसाबले अनुसन्धान गर्न सक्ने बताए। उनले आफ्नो र परिवारको ब्याङ्क विवरण हेर्न पनि अनुरोध गरे। कल रेकर्ड हेर्न पनि अनुरोध गरे।
स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु।
कल रेकर्ड आफ्नो पनि हेर्ने र उनीहरूको पनि हेर्न उनले अनुरोध गरे। जागिर खाएको अवधिदेखि नै छानबिन गर्न उनले चुनौती दिए, तर समितिमा बोलाएर जे मन लाग्यो त्यो नभन्न चेतावनी दिए। सामान्य मर्यादा त हुन्छ होला भनेर उनले समितिमा असन्तुष्टि पोखे। समितिका सदस्यहरूको पनि निवेदन परेको भन्दै यसै गरी निवेदन छताछुल्ल पार्दा गाह्रो हुने हेक्का राख्न चेतावनी दिए। चुनाव अगाडिको परिस्थितिमा इमान्दारितापूर्वक काम गरेको तर अहिले खरिद प्रक्रिया गिजोलेर मुछ्न खोजेकोमा आपत्ति जनाए। खरिद प्रक्रिया गिजोलिँदा प्रहरीले खाली खुट्टा र सवारी बिना काम गरेको स्मरण गर्दै यो कुरा कसैले नसोधेकोमा पनि असन्तुष्टि जनाए। आइजिपी कार्कीले चुनावको बेला मात्र प्रहरी नचाहिने भन्दै आधारभूत किसिमले साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिए।
अर्को चाहिँ यो पत्र पठाइएका कुराहरू, त्यहाँनिर प्रमाणित गर्ने कुराहरू हामीले यहाँ भन्यौँ। यो चाहिँ यहाँ आएर खालि हामीले ढाकछोप गर्न बोलेको चाहिँ होइन सहज्यू, यसमा हामीले जे छन् त्यही भने हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यस कारण त्यतिखेर जसरी चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भए, परिवर्तितको समयमा बिर्सिन सहिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कम्प्युटरको बिचमा, हाम्रै साथीहरूका बिचमा, प्रहरीहरूको बिचमा, यी सबैका बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षा प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर। र त्यतिखेर पनि हाम्रा बिग्रिएका, भत्केका, छेदविच्छेद भएका चौकीहरू जनताले बनाइदियो। जनताको त्यत्रो दरविभूत हुने अवस्थामा सवारी साधन टाइमले दिया भए हुन्थ्यो नि त, अझ गतिलो यो चुनाव भव्य गराइदो हो होइन। र त्यसैले मैले अगाडि भने यो सबै मान्छे डराउने स्थिति बन्यो। पहिला हाम्रो पनि त्यो सुडानमा त्यस्तै समस्या बन्यो। यो खरिद गर्ने कुरामा सबै किसिमका मान्छेहरू पन्चिन थाले। को नपन्चिने? उच्च होदामा नेतृत्वमा पुगेपछि पन्चिन नमिल्ने भयो। नपन्चिकन राम्रो काम गरौँ भने मैले अगाडि त्यही भएर भनेको, एउटा सुरु नै गरेको छैन, चर्चा भएको छैन, एउटा यसो गर्न पाए हाम्रा के अरे मृत्यु भएका, शहादत प्राप्त गरेका अमर प्रहरीहरूको परिवारलाई भर्तेक हुन्थ्यो कि भनेर राखेको प्रश्नमा 30 लाख खायो बन्द लेखिदियो। अब 30 लाखको पनि एकचोटि बोलाइदिनु न हजुर, फेरि यो लेखा समितिमा 30 लाख खाइस् रे भनेर बोलाएर फेरि जवाफ दिनु पर्ला।